नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी शेयर बजारका प्राविधिक विश्लेषक चुकुलेपका संस्थापक विमोद पन्तसँग खास संवाद गर्ने प्रयास गर्छौँ र यो साता पनि हामी बजारको विभिन्न प्राविधिक पक्षलाई आधार मानेर तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ विमोदजीसँग खोज्ने प्रयास गर्नेछौँ भने समग्र बजारलाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ। अबको बजार यात्रा कता वा बजारमा के गर्दा लगानीकर्तालाई बेस्ट लगायतका प्रसङ्ग आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो अहिले प्रसङ्ग, यो अहिले एकदम चलिरहेको सार्क ट्याङ्कको पनि मैले सुरुमा जोडिहालेँ। चुकुल पनि सार्क ट्याङ्कमा आफ्नो सहभागिता जनाउन पुगेछ।
हजुर हजुर,
तपाईँले पनि सार्क ट्याङ्कमा पुगेर चाहिँ आफ्नो चुकुललाई मजाले त्यहाँ प्रेजेन्टेसन मार्फत देखाउनु पनि भयो। अनुभव कस्तो रह्यो सर?
ओभरअलमा अनुभव चाहिँ राम्रै भयो, तर धेरै कन्टेन्टहरू जुन मैले प्रेजेन्ट गरेको थिएँ धेरै कन्टेन्टहरू चाहिँ अलिकति काटछाट भएको रहेछ, त्यो अलिकति नरमाइलो लागेको, तर ओभरअलमा अनुभव रमाइलो भयो, राम्रो एक्सपिरियन्स भयो। त्यो बेलाको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्ट चाहिँ अलिकति फरक छ। त्यो बेलामा चाहिँ हामी एज अ प्राइभेट कम्पनी थियौँ, अहिले हामी पब्लिक कम्पनी भइसक्यौँ। त्यो बेला चाहिँ एउटा मात्र प्रडक्ट थियो होइन, चुकुल, अनि पोर्टफोलियो ट्र्याकरको लागि चाहिँ मेरो वर्थ भन्ने एउटा प्रोडक्ट थियो, दुईवटा थियो भने अहिले हामी तिनवटा प्रोडक्टसम्म पुगिसकेका छौँ। खोज्नुहोस् देखि लिएर अरू प्रोडक्टहरूमा पनि रिसर्च भइरहेछ, काम चाहिँ मेनली खोज्नुहोस्, चुकुल, मेरो वर्थमै भइरहेछ।
जस्तो यो सार्क ट्याङ्ककै कुरा गर्दाखेरि अब सार्क ट्याङ्कमा पुगिसकेपछि अब त्यहाँ भलै डिल क्र्याक भएन, अब त्यसलाई कतिपयले सार्क ट्याङ्कलाई चाहिँ अब डिल क्र्याक नहुँदा पनि एउटा राम्रो प्लेटफर्मका रूपमा पनि हेर्छन्, त्यसले चाहिँ कतिको सपोर्ट गर्दो रहेछ त, कसरी हेर्नु भएको छ?
हजुर हजुर, ठिकै हो। जस्तो मैले चाहिँ आफूले आफूलाई अलिकति अन्डर एस्टिमेट गरेर अलिकति कम भ्यालुएसन गरेछु भन्ने चाहिँ अहिले फिल भएको छ। मैले 25 करोडको जुन भ्यालुएसनमा चाहिँ पैसा मागेको थिएँ, त्यो बेला चाहिँ महँगो भयो भनेर त्यो जुन भनिरहनु भएको थियो, आजको दिनमा फेरि 4 महिनापछि फर्केर हेर्दाखेरि त्यही कुरालाई चाहिँ रिभ्यू गर्दाखेरि मैले एकदमै कम भ्यालुएसन गरेछु भन्ने चाहिँ भयो होइन, र अरू लर्निङहरू पनि भयो। मेनली त्यही हो, सार्क ट्याङ्कले चाहिँ एउटा यस्तो प्रोभाइड गरिदियो कि जस्तो अब अस्ति भर्खर रिलिज हुँदाखेरि चाहिँ हाम्रो युजर बेस पनि फेरि 1,2200 जति, 1,02,000 जति चाहिँ हाम्रो युजर बेस थियो। सार्क ट्याङ्क रिलिज भएपछि साइन अप गर्ने युजर सार्क ट्याङ्क रिलिज भएपछि त्यो युजर बेस चाहिँ अलिकति पहिलाको रेसियोमा जति बढ्थ्यो त्यो अलिकति चाहिँ बढेको चाहिँ पाइयो।
भनेको त्यतातिर पनि केही सपोर्ट भयो भन्ने चाहिँ लागिरहेछ।
युजर बेस चाहिँ अलिकति बढ्यो, जुन हाम्रो पेसमा बढिरहेको एउटा चार्ट थियो त्यसमा अलिकति स्पाइक चाहिँ भएको पाइयो।
यो चुकुलकै प्रसङ्गमा कुरा गर्दाखेरि चाहिँ यो चुकुल चाहिँ ऱ्याङ्किङमा पनि टप 16मा परेछ। सबभन्दा पहिला त यहाँलाई बधाई पनि दिएँ मैले।
धन्यवाद।
यो सम्भव चाहिँ कसरी भयो सर?
यस्तो छ, नेपालमा कन्सेप्ट के छ भन्दाखेरि चाहिँ तपाईँको अब न्युज रिलेटेड होइन, अलिकति अरू रिलेटेड साइटहरू अनि जुन वर्ल्ड वाइड चलिरहेको गुगलहरू अनि त्यसपछि तपाईँको चाहिँ फेसबुक, यी रिलेटेड साइटहरू, इन्टरनेसनल्ली चलेका साइटहरू, अनि मेनली चाहिँ तपाईँले हेर्दै जानुभयो भने अलिकति न्युज रिलेटेड साइटहरू अलिकति टपमा आइरहेको हुन्थे होइन, अनि त्यसपछि अरू साइटहरू अलिकति तल थिए।
हो,
तर हाम्रोमा चाहिँ अलिकति यो न्युज रिलेटेड त होइन, तर पनि युजर बेसको हिसाबमा आजको दिनमा चाहिँ हेऱ्यो भने अब त्यो सिमिलर वेबमा हेर्दाखेरि चाहिँ अलिकति थोरै देखाउँछ, तर आजको 28 डेजको भ्युज हेर्दाखेरि चाहिँ 4.1 मिलियन भ्युज चाहिँ हामीले चाहिँ गेन गरेका छौँ होइन। अनि युजर पनि लगभग लगभग 1,19,000 28 डेजको युजर यसरी चाहिँ आइरहेको छ। सो त्यही कारणले चाहिँ हामी टप 66 भित्र परेको। अब यसलाई अलिकति प्रोग्रेस गरेर माथि जानु छ भने चाहिँ हामीले अझै मेहनत चाहिँ गर्नुपर्ने देखिन्छ।
यहाँलाई फेरि पनि बधाई छ। अहिले चुकुल यहाँ छ, आगामी दिनमा फेरि पनि यहाँ पुगोस्, यहाँ पुग्दा पनि हामी यसरी नै संवाद गर्ने अवसर मिलोस्, त्यही कामना गरेँ मैले। अब बजारका कुरा गरौँ, जस्तो यो साता चाहिँ समग्रमा बजार कस्तो रह्यो?
पक्कै पुग्ला। समग्रमा ल विकली मार्केट समरीबाट हेरौँ होइन, ओभरअलमा मार्केट हेर्दाखेरि चाहिँ तपाईँको यो विक मार्केट घटेको देखियो होइन।
ड्रास्टिकल्ली नभए नि जे होस् एउटा जस्तो यहाँ विकली चार्टबाट पनि हेरौँ होइन, हामी विकली चार्टबाट पनि हेरौँ, अलिकति एनालाइज गर्न सजिलो हुन्छ होइन। विकली चार्टबाट हेर्दाखेरि विगत 2 हप्तादेखि चाहिँ लास्ट हप्ता हामीले कुरा गर्दा के कुरा गरिरहेको थियौँ भन्दाखेरि यो 94 अर्ब 94 अर्ब माथि टप लेभलमा चाहिँ ट्र्याप भएको छ र यो हप्ता पनि मार्केट चाहिँ घटेको छ 2% चान्चुनले होइन, र भोल्युम चाहिँ ठ्याक्कै आधीले घटेको छ। जस्तो लास्ट टाइम 94 अर्बको भोल्युम थियो भने यो हप्ता चाहिँ, यो गएको हप्ता चाहिँ 48 अर्बको भनेपछि हाफले घटेको चाहिँ पाइन्छ। भनेपछि ठुलो भोल्युम चाहिँ कहाँ ट्र्याप भयो, यो माथिको दुईटा क्यान्डलमा चाहिँ ट्र्याप भइसकेको छ। त्यो कारणले सबैको पैसा माथि परेको कारणले चाहिँ अहिले तलको लेभलमा चाहिँ भोल्युम घट्नु स्वाभाविक पनि हो। तर पनि स्टिल यो 48 अर्ब भनेको चाहिँ तपाईँको एबोभ 20 डेजको एभरेजभन्दा माथि नै छ, त्यो गुड नै हो होइन। अब त्यसपछि हामीले चाहिँ ओभरअल विकली मार्केट समरी हेर्दाखेरि चाहिँ सबैभन्दा बढी भोल्युम चाहिँ म्युचुअल फन्डमा बढेछ होइन। अलिक कम भोल्युम घटेको भनेको माइक्रो फाइनेन्समा, ट्रेडिङ इन्डेक्समा चाहिँ भोल्युम अलिक कम घट्यो। बाँकी इन्डेक्सहरूमा चाहिँ लास्ट विकको कम्पेरिजनमा सबैभन्दा धेरै भोल्युम डेभलपमेन्ट ब्याङ्कमा घट्यो, म्यानुफ्याक्चरिङमा घट्यो होइन, फाइनेन्समा घट्यो। अब यसरी हामीले उ गर्दाखेरि चाहिँ यसरी प्रिसाइसली विक टु विक मात्र कम्पेयर गर्ने होइन, कहिलेकाहीँ मन्थलीमा पनि गएर हेर्नुपर्छ होइन। सो ओभरअल मन्थमा चाहिँ के भएछ भनेर हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै भोल्युम लास्ट मन्थदेखि अहिले भनेको 4 हप्ताको उसमा चाहिँ म्यानुफ्याक्चरिङमा 121%ले भोल्युम बढेको छ, अनि माइक्रो फाइनेन्समा कन्सिस्टेन्टली 93%ले भोल्युम बढेको छ, अनि अदर सेक्टरमा भनेपछि यही तिनवटा सेक्टर अहिलेको चाहिँ चार्मिङ सेक्टर भनेर बुझ्नुपर्छ, मार्केट घट्दा होस् अथवा बढ्दा होस्। सो ओभरअलमा मार्केट घटेको छ। अब तपाईँले गएर हेर्नुहुन्छ भने अब हामी चाहिँ जस्ट पिभोट पोइन्टभन्दा मुनि छौँ। अब पिभोट पोइन्टभन्दा माथि गइसकेपछि 2861 अथवा 2870 माथि, अथवा मैले लास्ट विक पनि भनेको थिएँ हामी EMA 9 को वरपर चाहिँ मार्केटले ब्रेकडाउन गर्यो, यसले चाहिँ हामीलाई चाहिँ बोलिङ्गर ब्यान्डको मिडिलसम्म ल्याउन सक्छ भनेको बोलिङ्गर ब्यान्डको मिडिलसम्म आएको छ, पिभोट पोइन्टभन्दा तल छ, त्यो भनेको पोजिटिभ चाहिँ होइन। अब पोजिटिभ हुनु छ भने यहीँ साइडवेज भएर पिभोट पोइन्टलाई ब्रेक गर्दै अनि यो बोलिङ्गर ब्यान्डलाई पनि ब्रेक गर्दै माथि गयो भने एकदम पोजिटिभ भएर जान सक्ने अवस्था कि बढिहाल्नुपर्ने छ। बढेन, यहाँ टाइम लियो, साइडवेज गयो भने चाहिँ अझै लिङ्गरिङ हुनसक्छ, साइडवेज जान सक्छ भन्ने हो। अहिलेको कन्टेक्समा भन्ने हो भने चाहिँ हामी वेट एन्ड वाच भने जस्तै छौँ। अब यसले चाहिँ पिभोट पोइन्ट भनेको 2861 65 70 यो लेभलमा, अनि त्यसपछि मिडल बोलिङ्गर ब्यान्ड भनेको 2880 छ, यो दुईटैलाई ब्रेक गरेर क्लिन माथितिर जान थाल्छ भने हामी पोजिटिभ हुन सक्छौँ। अहिले घट्दो ट्रेन्डमा छ, घटेर चाहिँ अहिले रिल्याक्स गरेर साइडवेजमा बसेको अवस्था चाहिँ छ।
जस्तो अहिले बजारमा देखिएको यो जुन घटाइ छ, यो घटाइ चाहिँ कहाँसम्म पुग्ने हो भन्ने धेरैको प्रश्न पनि छ।
यस्तो हो, लास्ट विक मैले कुरा गर्दा यहाँनिर थियौँ हामी होइन, EMA 9 को वरपर। अब घट्दै कहाँ जान्छ भनेर कसैले सोध्यो भने त्यसलाई मैले भन्थेँ मिडिल बोलिङ्गर ब्यान्डसम्म जान सक्छ, अनि त्यसपछि पिभोट पोइन्ट पनि त्यहीँ थियो। अब तपाईँले अब घटेर कहाँ आउन सक्छ भन्यो भने यो EMA 55 को जुन कालो लाइन छ त्यहाँसम्म हो, अनि त्यसपछि सपोर्ट 1 सम्म हो होइन। अब यसरी जाने हो, अब घट्दै कहाँ कहाँ जान्छ भनेर हेर्ने हो भने अब तपाईँको अब अरू अरू प्याटर्नबाट हेर्ने हो भने चाहिँ होइन, स्मार्ट मनी कन्सेप्ट अरूबाट पनि लगाएर हेर्ने हो भने चाहिँ यही एरागेराबाट चाहिँ हामी फर्किनुपर्छ भन्ने चाहिँ देखिन्छ। यदि यो बुल र्याली हो भने, अस्तिको र्याली बुल र्याली हो भने यही एरागेराबाट यही नजिकबाट चाहिँ हामी फर्केर जानुपर्छ। म्याक्सिमम् आयो भने चाहिँ यो कालो लाइन जुन छ EMA 55 त्योभन्दा मुनि जानु भएन, त्यो भयो भने फेरि एकदम नेगेटिभ सेन्टिमेन्ट नै बढी हाबी हुन थाल्छ। अहिले भोल्युम चाहिँ घटेको छ, त्योभन्दा बढी भोल्युम घट्ने स्थिति आउन सक्छ। त्यो हुँदाखेरि चाहिँ
अहिले लगानीकर्ता आत्तिसकेको अवस्था छ। यही एक हप्तामा पनि लगानीकर्तालाई त एकदम धेरै प्यानिक बनायो बजारले।
एकदम आत्तिन्छन्, किनकि यो माथिको भोल्युममा अघि पनि भने मैले माथिको लेभलमा चाहिँ तपाईँको 94 अर्ब 94 अर्ब 2 विक्समा चाहिँ अब ल भनौँ 10 दिनमा चाहिँ लगभग 90 दुना 180 अर्बको भोल्युम चाहिँ माथिको लेभलमा ट्र्याप भएको छ। त्यसपछि सार्प फल भएको थियो, त्यो हुँदाखेरि त्यो पैसा माथि ट्र्याप भएको छ। त्यो हुँदा प्यानिक हुनु त एकदम त्यो जायजै देखिन्छ।
जस्तो यसलाई कतिपयले सामान्य यसलाई करेक्सनका रूपमा पनि लिन्छन्, कतिपयले चाहिँ बजारले शक्ति सञ्चय गरिरहेको हिसाबले पनि विश्लेषण गरिरहेका छन्, वा कतिपयले चाहिँ यो बढाइ चाहिँ फेयर भयो है घटेर भन्ने पनि एक खालको तर्क पनि गरिरहेछन्।
हजुर,
कतिपयले चाहिँ लगानीकर्ताकै भाषामा यो करेक्सन होइन कि झरेक्सन हो भनी भनेका छन् कतिपयले चाहिँ। खासमा अहिलेको करेक्सनलाई चाहिँ कसरी हेर्न सकिन्छ वा विश्लेषण गर्न सकिन्छ, यो कस्तो खालको करेक्सन हो
यस्तो हामी बुल र्यालीमा छौँ भने है, हामी बुल र्यालीमा हो भने कन्फर्म गर्न पाएको छैन अहिले पनि होइन।
भनेको अहिलेसम्म यो बुल र्याली भन्ने कन्फर्म भएको छैन।
3200 ब्रेक गरेर जानु पर्यो, माथि गइसकेपछि एउटा मोमेन्टम त्यसरी ऊ भएपछि गर्न सक्छौँ। त्यो हो भने यो करेक्सन मात्र भएर यहीँबाट फर्केर जानुपर्छ होइन। तर होइन भन्यो भने चाहिँ तपाईँको लास्ट टाइम हाम्रो यहाँ चार्ट हेऱ्यौँ नि, लास्ट टाइम पनि हामी 3000को एरागेरा गयो होइन, 2200 2000बाट 2200सम्म गएको हो। त्यसपछि फुल एक वर्षभन्दा बढी त साइडवेज गइदियो नि त होइन। त्यो कन्डिसन अब पनि आउला जस्तो मलाई चाहिँ लाग्दैन होइन। सो यो अहिलेको जुन झराइ छ होइन, यसले चाहिँ राम्रो मुभ लिन्छ भन्ने मेरो अनुमान हो, किनकि मार्केटमा कुनै पनि नेगेटिभ न्युज छैन होइन। अब कुनै पनि कम्पनीको इपिएस यति बढ्यो घट्यो त्यो सामान्य कुरा भयो, तर पोलिसी लेभलबाट लिक्विडिटीको हिसाबले अरू विभिन्न हिसाबले होइन मार्केटमा लगानी गरेर भाग्नुपर्ने अवस्था चाहिँ होइन।
त्यही त भनेको, जस्तो तपाईँले भने जस्तै बजारमा अहिले न नेगेटिभ न्युज छन्, सकेसम्म बजारमा पोजिटिभै न्युज आइरहेछन्, सबै चिज ठिक छ, अर्थतन्त्र पनि जे होस् पहिलाको भन्दा अहिले ठिक ठाउँमा छ भन्ने त्यो रिपोर्टहरूले पनि देखाइरहेको छ, ब्याजदर पनि बैङ्कको घट्दो नै छ, र पनि बजार चाहिँ बढेन भन्ने धेरैको गुनासो वा घट्यो भन्ने धेरैको गुनासो।
हो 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 होइन, बजार नबढे चाहिँ होइन, घट्यो चाहिँ एकदम सही हो। 3000 पुगेर सस्टेन भएर चाहिँ माथि जानुपर्ने बजार घटेको छ। अब हाम्रो एक्सपेक्टेसन भनेको यही एरागेराबाट चाहिँ फर्किनुपर्छ। यदि फर्केन भने यो अर्को लङ टर्म, यति गुड न्युज हुँदा हुँदै पनि फर्केन भने चाहिँ अर्को लङ टर्म चाहिँ फेरि साइडवेजको एक्सपेक्टेसनमा चाहिँ जानै पर्छ।
त्यो पोटेन्सियल चाहिँ कतिको देखिन्छ तपाईँले भने जस्तो बजार यो
अहिलेसम्म भन्न पाइएन किनकि सार्प फल भएको छ, सार्प फलबाट अलिकति सम्हालिएको छ। तर भोलि सपोज मान्नुहोस् भोलि आइतबार यहाँबाट सर्लक्क ठुलो यस्तै रेड क्यान्डल फर्म भएर घट्ने त्यो देखियो भने चाहिँ हामी अब अवश्य पनि अलि लङ टर्म साइडवेज जान सक्छ भनेर चाहिँ हामीले सोच्नुपर्छ। बियरमा जाने होइन, साइडवेजमा चाहिँ जाने।
यसरी हेर्दाखेरि त जस्तो हामीले पहिला भन्ने गरेको जस्तो यो बजारले 3200 कटाउन त निकै समय लाग्ने देखियो नि, होइन?
एकदम मैले बारम्बार भनिरहेको छु तपाईँलाई, हिजोको दिनमा जुन पैसाको आवश्यक पर्थ्यो 3200 कटाउनको लागि, आज त्यसको डबल भनौँ न। हिजो 1100 इन्डेक्स कटेर 1800 इन्डेक्स जाँदा पहिलाको 1100को हाईमा जति पैसा थियो त्यति पैसा लागेको होइन।
पैसा त बजारमा छ नि,
र हिजो 1800 इन्डेक्स क्रस गरेर माथि जाँदाखेरि होइन, क्रस गरेर माथि जाँदाखेरि पहिलाको 1800को टपमा तपाईँको 20-21 अर्ब भोल्युम आएको होइन।
हो
त्यो 20-21 अर्बको भोल्युम आवश्यक परेको थियो त त्यो 1800लाई ब्रेक गरेर 3000को इन्डेक्समा जाँदा परेको थिएन नि। तर आजको कन्टेक्समा के देखिरहेछ भन्दाखेरि यो 3200मा त अस्ति हामीले कति देख्यौँ, 3200मा तपाईँको अस्ति 3000को इन्डेक्समा कति देख्यौँ, 3030 अर्बको एराउन्डको भोल्युम देख्यौँ। अब फेरि त्यो ती ब्रेक गरेर जानलाई त्योभन्दा बढी भोल्युम, त्योभन्दा बढी एमाउन्ट होइन आवश्यक पर्ने जस्तो देखिएको छ होइन।
आउनु पर्यो
अब यसको बिहाइन्ड the reason अरू पनि कारण छ होइन, त्यो चाहिँ अहिले देखिरहेछ।
भनेको अहिलेको स्थिति भनेको चाहिँ लगानीकर्ताका लागि जो सेयर बजारमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले हेरको मात्रै हो, पर्ख हेर मात्रै हो।
थोरै पैसाले राम्रो कम्पनी छानेर इन्भेस्टमेन्टको लागि चाहिँ कम्पनी छान्ने हो, ट्रेडिङको लागि भन्दा पनि।
जस्तो अघि योभन्दा यो साताभन्दा अघिल्लोचोटिको जसरी बजारको बढाइ थियो, हरेक दिन जसरी बजार हरियो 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 हुँदै बढिरहेको थियो, त्यो बेलामा नयाँ लगानीकर्ताहरू पनि बजारमा अब जानुपर्छ है भन्ने खालका कुराहरू पनि एकदम धेरै आए, त्यो विषयमा बिचमा चर्चा पनि एकदम भयो। अहिले चाहिँ ती लगानीकर्ताहरू एकदम धेरै डराएर बसिरहेको अवस्था छ, उहाँहरूले चाहिँ के गर्ने यो बेलामा?
उहाँहरूले लगानी गर्नै सक्नुहुन्न, किनकि यो 3000को एराउन्डमा यदि कसैले लगानी गरेको छ भने 1 लाख लगानी गर्नेको 70,000, 80,000, 90,000मा झरिसक्यो नि त। त्यो भनेको ठुलो एमाउन्ट हो उहाँहरूको लागि। अब यसरी घट्या देखिसकेपछि उहाँहरूलाई अहिले आँट आउँदैन। तर उहाँहरूले लगानी गरेको 1 लाख चाहिँ 1,20,000 भए उहाँले 1 लाखको ठाउँमा अर्को 5 लाख ल्याएर चाहिँ हालिसकेको अवस्था हुन्थ्यो। तर अहिलेको कन्टेक्स्ट त्यो होइन।
अहिले चाहिँ फेरि बजारमा तिनै नयाँ लगानीकर्ताहरू अब बजार चाहिँ सकियो झर्छ भनेरै एकदम धेरै सामाजिक सञ्जालमा पोस्ट गरिरहेको देखिन्छ।
होइन, तपाईँको धेरै हल्ला आउने नै नयाँ लगानीकर्ता अथवा साना लगानीकर्ता हुन्छ, किनभने उहाँको चाहिँ मास चाहिँ ठुलो हुन्छ, त्यही भएर उहाँहरूको भोइस चाहिँ अलि ठुलो सुनिन्छ, तर एक्चुअलमा इन्टरनल्ली भइरहेको अलि फरक हुन सक्छ।
जस्तो यो प्राविधिक रूपमा चाहिँ धेरैजनाले सोध्नु पनि हुन्छ, यो समय चाहिँ खासमा ट्रेडिङ गर्ने समय हो कि इन्भेस्टमेन्ट गरेर चुप्प लाएर बस्ने समय हो कि भनेर धेरैजनाले सोध्नुहुन्छ।
अहिले राम्रो कम्पनी छानेर इन्भेस्टमेन्ट गर्नु,
बुल पर्खिने, सुपर बुल पर्खिने।
3200 भन्दा माथि ब्रेक गरेपछि अलिकति चलमलाएर बस्नु होइन। अहिले चाहिँ राम्रो राम्रो कम्पनीहरू सस्तो भाउमा छ होइन, ती कम्पनीहरू यसो छानेर लगानी गरेर बस्नु।
जस्तो अहिलेको यो सबै सिनारियो हेर्दाखेरि वा तपाईँले भने जस्तै बजारमा जुन अहिले एक खालको यो बजार घटाइको एउटा यो प्रेसर छ, यो सबै चिज हेर्दाखेरि, बजारको माहौल हेर्दाखेरि, लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि, सबै हेर्दाखेरि चाहिँ बजारले 3200 कहिलेसम्म काट्ला भन्ने त्यस्तो के छ सम्भावना, के देखिन्छ?
होइन, मेरो अनुमान चाहिँ जुलाई अगस्तमा थियो होइन। त्योभन्दा जुलाई अगस्तमै बजारले चाहिँ नयाँ अल टाइम हाई देख्नुपर्छ भन्ने मेरो अनुमान थियो। त्यो लेभलले मार्केट बढ्यो पनि, त्यो लेभलले मार्केटमा भोल्युम पनि आयो होइन। तर त्यो लेभल अचिभ गर्न नसक्नुको कारण चाहिँ यो बिचमा यो एउटा पोलिसी छ जसले चाहिँ मार्केटलाई बढ्दाखेरि तल तान्ने काम गरिरहेको छ, त्यो कारणले मात्र होला। नत्र भने अस्ति नै मैले भनिसकेँ कि 3100 3200 देखिनुपर्ने मार्केट 2900मा हामी रुमल्लिरहेछौँ भनेर भन्नुको कारण पनि त्यही नै थियो।
भनेको त्यो 15 मिनटको
त्यसले जानी नजानी एउटा राम्रो इम्प्याक्ट चाहिँ पारिरहेछ। मान्छेले कति क्यालकुलेसन गर्छ भन्ने कुरा हो, हावाताला बोलेर हावाताला हुन्छ नि एनालाइज गरेर चाहिँ हुँदैन। एक्चुअल डेटामा बेस भएर कसैले क्यालकुलेसन गर्छ भने त्यसले धेरै इम्प्याक्ट पारेको छ।
भनेको तपाईँले अघिल्लो पटक पनि भन्नुभएको थियो, यो 15 मिनटको व्याकको सिस्टम जुन छ यो अहिलेको बजार बिगारेको चाहिँ यसैले हो भन्ने तपाईँको निष्कर्ष हो कि?
होइन, पहिलाको बजारको बुलको मोमेन्टम थियो नि, बजारको बुलको मोमेन्टम भनेको के हो भन्दाखेरि आज किन्यो भने भोलि फाइदा, भोलि किन्यो भने पर्सि फाइदा।
पर्सि फाइदा,
सो मान्छेले के फिलिङ आउँथ्यो अथवा के चाहिँ डेभलप हुन्थ्यो भन्दाखेरि फोमो इफेक्ट डेभलप हुन्थ्यो त्यसले। सो आज मैले किन्न छुट्याएँ भने त भोलि नै मैले 10 रुपियाँ माथि हाल्नुपर्ने रहेछ, भोलि छुट्याएँ भने पर्सि फेरि अर्को 10 रुपियाँ महँगो हाल्नुपर्ने रहेछ, छुट्यो भन्ने त्यो फोमो इफेक्ट क्रिएट हुँदै जान्थ्यो।
आज छुट्यो भने त छुट्टै छुट्टै भन्ने हुन्थ्यो,
र त्यो इफेक्ट कस्तो भन्दाखेरि त्यसको रिपल इफेक्ट हुन्छ क्या। सुरुमा छाल आउँदाखेरि अथवा त्यो भुइँचालो गयो भन्छ नि, यति म्याग्निच्युडको आउने बित्तिकै ठुलो छाल क्रिएट हुने होइन क्या, वेभ क्रिएट हुने होइन। फोमो इफेक्ट भनेको कसरी बुझ्नु भन्दाखेरि सुरुमा सानो वेभबाट स्टार्ट हुन्छ, त्यसरी स्टार्ट हुन्छ र त्यो मुभ हुँदै जाँदाखेरि बढ्दै जाँदा चाहिँ त्यसको इन्टेन्सिटी र त्यो एम्प्लिच्युड चाहिँ बढ्दै बढ्दै जाने नै हो।
हो कि हो कि जस्तो
त्यस्तै फोमो इफेक्टले पनि गर्ने के भन्दाखेरि आज भएन भोलि, भोलि भएन पर्सि, आज किनेको प्रफिटमा बेच्न पाएँ पर्सि, अनि अर्को पनि प्रफिटमा बेच्न पाएँ भनेपछि उसको क्यापेसिटी पनि बढ्दै जाने हो। ओभरअलमा पोजिटिभ सेन्टिमेन्ट हुने हो, ओभरअलमा पुराना नयाँदेखि लिएर सबै स्ट्रङ हुने हो। तर आजको कन्टेक्समा के भइदिरहेछ भन्दाखेरि वान वे मार्केटमा एउटा साइन्टिफिक तरिकाले हुने कुरालाई चाहिँ अलिकति अनसाइन्टिफिक बनिएको छ क्या। त्यसले अलिकति हिसाब गरेर क्यालकुलेसन गर्यो भने निस्किन्छ। हिजो तपाईँको 1 अङ्क 2 अङ्क मार्केट घट्यो नि होइन, त्यस्तै के भयो नि होइन, त अलिकति बढ्यो ल, त्यो हिजोको इफेक्ट अर्को 10 अङ्क 15 अङ्क बढी हुन्थ्यो कि, किनकि तपाईँको हजारौँ 2000 मान्छे चाहिँ त्यहाँ एक्टिभली पार्टिसिपेट गरेर हुन्थ्यो लास्ट आवरमा। आजकल त तपाईँको 2:45 पछि मान्छे पार्टिसिपेट गर्न छोडिसके।
भोलि पाइहालिन्छ भन्ने भएको छ।
अनि तपाईँलाई के एउटा कुरा भनिदिन्छु भन्दाखेरि म किनेर सुत्ने मान्छेले पेलेर आएको सिस्टम हो, ट्रेडरहरूको इच्छामा आएको कुरा होइन यो, होइन। सो त्यो मार्केटलाई भाइब्रेन्ट बनाउने, चलायमान बनाउने भनेको इन्भेस्टरले होइन, मार्केटमा किनबेच गरिरहने मान्छेहरूले। किनबेच गरिरहने मान्छेको सेन्टिमेन्ट बिगारिदिइसकेपछि त्यसले ओभरअलमा चाहिँ मार्केटको त्यो बाई सेलको मोमेन्टम जुन थियो, पहिला पहिलाको बुलको मोमेन्टम, त्यसलाई बिगारिदिएको हो क्या। यो चाहिँ हामीले बुझ्नुपर्छ।
त्यसका लागि चाहिँ अब यो 15 मिनटको सिस्टम पनि रहने, बजार पनि माथि चढोस् भन्ने चाहनाका लागि चाहिँ बजारमा एकदम धेरै ठुलो पैसा चाहिने भयो।
ठुलो पैसा चाहिन्छ, चान्चुने पैसा चाहिँदैन। तपाईँले फर इक्जाम्पल अहिले देखिसक्नुभयो, अहिले दुई चारवटा हाई क्याप चल्यो भनेर भनिरहेछन् नि, होइन? कति पैसा चाहियो एनआरआइसीलाई, कति पैसा चाहियो चाहिँ राधीलाई, बिपिसिएललाई कति पैसा चाहियो, होइन? तपाईँको एसएसपिसीलाई कति पैसा चाहियो, हामीले देखिसक्यौँ कि, बुझ्नु भएन? त्यो लेभलको भोल्युम र त्यो लेभलको कारोबार यी कुनै पनि कम्पनीमा हिजो भएको थिएन। एनआरआइसी हिजो पनि 1800 1900 पुग्दाखेरि त्यो लेभलको भोल्युम चाहिएको थिएन, होइन? र यी अरू पनि कम्पनी अहिले मैले नाम लिएका ती जहाँ चाहिँ एकदम ठुलो पैसा लाग्दा लाग्दै पनि, होइन, त्यो देखियो नि, त्यो लेभलको पैसा हिजो लागेको भए ती कम्पनी चाहिँ आजको रेटबाट डबल हुन्थे, होइन? सो अहिलेको कन्टेक्स्ट के देखिएको छ भन्दाखेरि एकदम ठुलो एमाउन्ट, एकदम ठुलो पैसा लाग्ने र सर्टन कम्पनीमा मात्र फोकस हुने एउटा चाहिँ टेन्डेन्सी हाबी भएको छ, होइन? सो ब्याङ्क एउटा बढ्यो भने त्यही ब्याङ्कमा चाहिँ सबै लाग्ने, एउटा हाइड्रो बढ्यो भने अथवा दुई चारवटा हाइड्रोमै फोकस हुने प्रभाव, त्यसले ओभरअल सेक्टर, ओभरअल मार्केट त्यसलाई कहीँ पनि पुऱ्याउँदैन। सो अहिलेको जुन टेन्डेन्सी डेभलप भएको छ 15 मिनटको कारणले, यसले के मात्र गरिदिरहेछ भने 5-6वटा कम्पनीमा मान्छेलाई फोकस गराइदिइरहेछ अथवा त्यहाँ जान बाध्य बनाइदिइरहेछ। हिजो सेक्टर बढ्दा जेसुकै होस् सबै सेक्टर बढ्थे, होइन? अलि राम्रा कम्पनी ब्लु चिप पनि बढ्थे, आलु चिप पनि बढ्थे, होइन? तर आज के भइरहेछ भन्दाखेरि प्लेयर लागेन, अपरेटर लागेन भने चाहिँ आलु चिप पनि नबढ्ने, ब्लु चिप पनि नबढ्ने, अर्कै कुन कम्पनी बढ्ने चाहिँ वातावरण चाहिँ बनेको छ।
अब लगानीकर्ताको प्रश्नतर्फ लागौँ। एकजना लगानीकर्ताले प्रश्न पठाउनु भएको छ, यो साता चुकुलले न बाई सिग्नल दियो न सेल सिग्नल दियो, भएको के हो भनेर सोध्नु भएको छ, के भएको?
जस्तो हाम्रो मैले पहिला पनि भने, जब हाम्रो सिस्टममा चाहिँ बाई सेल भोल्युम जोनको यो बाई सेल भोल्युम कुनै पनि कम्पनीमा चाहिँ ओभरअलमा बाई भइरहेछ कि सेल भइरहेछ पर्सेन्टेज वाइज यो आउने हुँदाखेरि चाहिँ हाम्रो एक्युरेसी बढेर गएको छ भने, होइन? तपाईँको मार्केट झर्न थालेको कति भयो? जस्तो हाम्रोमा लास्ट टाइम बाई आएको यो सेल आउनुभन्दा अगाडिसम्मलाई मानौँ 724मा बाई आयो, त्यसपछि यो एक्सेप्सनल दुईवटा बाई आयो, त्यसपछि हाम्रो जुनमा बाई आएको थियो त्यसको अलमोस्ट सबैमा सेल आयो, होइन? त्यसपछि के भयो फेरि तपाईँको यहाँबाट हेर्ने हो भने कुनै पनि बाई आएन, फेरि सेल आयो र आज चाहिँ रिसेन्टली चाहिँ सन्डेको लागि चाहिँ अलिकति सिग्नलहरू जेनेरेट भएको छ। भनेपछि तपाईँको बाई आएन सेल आएन भन्ने कुरो होइन कि बाई आउने त कुरै थिएन, किनकि मार्केटमा बाई भोल्युमभन्दा सेल भोल्युम नै हाबी भइरहेको थियो हरेक सेक्टरमा हेर्दै जाँदाखेरि, होइन? 302 सम्मको क्लोजिङको हाई हुँदादेखि तपाईँले हेर्दै जानु भने बाई भोल्युमभन्दा सेलिङ भोल्युमै हाबी थियो। त्यही अनुसार हाम्रोमा पहिला आएको सिग्नलहरूमा सेलिङ हाबी नै भएको थियो। 31वटा र 19वटा भनेपछि हाम्रोमा 55-60वटा कम्पनीमा जुन ग्रिन सिग्नल आएको थियो त्यो कुनै कुनै कम्पनीहरूले स्टप लस हिट गरे, बाँकी सबैको सेल अथवा रेड सिग्नलहरू नै जेनेरेट भयो। त्यसपछि चाहिँ अहिले अलिकति सपोर्ट जोनमा आएको हो कि भन्ने हिसाबले चाहिँ हिजोको दिनमा चाहिँ सन्डेको लागि एउटा 10वटा ग्रिन सिग्नलहरू चाहिँ जेनेरेट भएको छ। अब रिस्क रिवार्ड हेरेर सपोर्ट एरिया छ कि कहाँनिर छ हेरेर चाहिँ आफूले चाहिँ कस्तो टाइपको हो, विक टाइपको हो कि स्ट्रङ टाइपको हो कि मिडियम टाइपको सिग्नल हो, रिस्क कति छ, रिवार्ड कति छ, त्यो हेरेर चाहिँ आफूले पनि अध्ययन गर्न चाहिँ सकियो।
जस्तो यो चुकुलकै प्लाटिनम प्याकेज विदाउट एसएमएसको विषयमा पनि धेरैजनाले सोध्नु भएको थियो हामीलाई।
हजुर, हो, यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ बिचमा हाम्रो प्याकेज धेरै महँगो भयो भन्ने हिसाबले चाहिँ हामीले हाम्रो प्राइसिङहरू रिभाइज गर्दै गइरहेको थियौँ, डेभलप गरिरहेको थियौँ। अनि धेरै मान्छेको रिक्वेस्ट हामीलाई प्लेटिनियम प्याकेज चाहियो, प्लेटिनियम प्याकेज चाहियो भन्नुहुन्थ्यो। तर प्लेटिनियम प्याकेज 1 लाखको थियो, जसमा चाहिँ लाइफ टाइममा कहिले 100वटा 200वटा एसएमएसहरू जान्थ्यो। त्यही भएर हामीलाई एसएमएस चाहिँदैन भन्ने रिक्वेस्ट धेरै आएको कारणले हामीले के गरिदियौँ भने प्लेटिनियम विदाउट एसएमएस। प्लेटिनियम भनेको के भन्दा अल फिचर, सबै फिचर हुन्छ, खालि एउटा के फिचर हुँदैन, live bulk market option SMS भन्ने एउटा फिचर हुँदैन, त्यो बाहेक सबै फिचर हुन्छ। सो यसमा चाहिँ प्रोमो कोडहरू पनि चल्छ हैन, सबै थोक हुन्छ। यसमा हामीले प्रोमो कोड दिनै सक्दैनौँ किनकि कस्टै माथि पर्छ। सो अहिलेको कन्टेक्समा चुकुलमा चाहिँ सबैभन्दा बेस्ट प्याकेज अहिले कसैले सोध्यो भने चाहिँ 1 वर्षको प्याकेजमा चाहिँ हामीले प्लेटिनियम विदाउट एसएमएस चाहिँ रिकमेन्ड गर्ने गरेको छ। यसमा चाहिँ अहिले प्रोमो कोड चाहिँ अस्ति हामी जुन 66 ऱ्याङ्कमा पऱ्यो भएर चाहिँ 66 भन्ने प्रोमो कोड हाल्यो भने अहिले करेन्टली चाहिँ यो 1-2 दिनलाई 30% डिस्काउन्ट चाहिँ आउँछ।
भनेको यो प्लेटिनियम प्याकेजमा चुकुलमा।
सबै प्याकेजमा आउँछ चुकुलमा। यो प्लेटिनियममा चाहिँ आउँदैन, प्लेटिनियम विदाउट एसएमएसदेखि अरू सबैमा आउँछ। यो प्लेटिनियम 79,000 वालामा चाहिँ आउँदैन, अरू सबैमा आउँछ।
यो चुकुलमा खतरा चाहिँ के छ भनेर धेरैजनाले सोध्नुहुन्छ, खतरा चाहिँ के छ?
जस्तो सबैभन्दा खतरा भनेको अहिले बाइसेल भोल्युम हो हैन। बाइसेल भोल्युम किन खतरा हो भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँलाई कुनै पनि कम्पनीमा बाई भइरहेछ कि सेल भइरहेछ लाइफ टाइममा पनि भनिदिन्छ, आफ्टर मार्केट पनि भनिदिन्छ। र बाई हुँदाखेरि कुन बायर ब्रोकर हाबी थियो, सेल हुँदा को सेलर ब्रोकर हाबी थियो, त्यो आफ्टर मार्केट हेर्ने पाटो भयो। तर लाइफ टाइममै तपाईँलाई के एटलिस्ट थाहा हुन्छ भन्दाखेरि यहाँ चाहिँ बायर हाबी भइरहेछ अथवा सेलर हाबी भइरहेछ। त्यो तपाईँले कम्पनी वाइज मात्र होइन कि तपाईँले सेक्टर वाइज नै थाहा पाउन सक्नुहुन्छ। जस्तो यो हिजो हजुरले हेर्नुभयो भने यहाँनिर अर्डर बाई बाई रेसियो गरिदियो भने चाहिँ हिजोको सबैभन्दा राम्रो बाई भोल्युम जेनेरेट कहाँ भइरहेको थियो अथवा सेल निकाल्नु पऱ्यो भने यसरी चाहिँ ठ्याक्कै आइरहेको हुन्छ। अदर सेक्टर, म्यानुफ्याक्चरिङ होइन, अनि त्यसपछि माइक्रो फाइनेन्समै थियो, लाइफ टाइममा पनि त्यही थियो। अब त्यहाँभित्र गएर चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि जस्तो अदर सेक्टर थियो भनेपछि अदर सेक्टरमा कुन रहेछ भनेर निकाल्न सक्यो र त्यसपछि चाहिँ त्यो कम्पनीभित्र चाहिँ फेरि हामी के गर्न सक्यो, ड्रिल। हिजो एनआरएममा रहेछ होइन, त्यसपछि एनआरआइसीमा रहेछ। अब त्यसपछि एनआरआइसीमा रहेछ भनेपछि यो भित्र गएर फेरि ड्रिल डाउन गरेर डिटेलमा चाहिँ आफूले हेर्न सक्यो क्या। सुरुमा त कुन कम्पनीमा बाई भइरहेछ कि सेल भइरहेछ निकाल्न सक्यो नि त। सो बल्कमा 58% बाइङ देखिरहेछ भनेपछि बाई सेल भोल्युममा चाहिँ 37, 25% चाहिँ सेल भोल्युम भनेपछि यसले त तपाईँलाई के भनिदिरहेछ भन्दाखेरि बायर हाबी छ। जब बायर हाबी छ भनेपछि त्यो कम्पनी बढ्ने हुन्छ। सपोज एउटा कुनै उसको चाहिँ भाउ छ होइन, एउटा वस्तुको भाउ छ, त्यहाँ चाहिँ 50 जनाको इन्ट्रेस्ट किन्ने भयो भने त्यसको भाउ आफै आफ बढ्छ होइन, अथवा 60% मान्छेले चाहिँ त्यो किन्ने इच्छा राख्यो भने त्यसको भाउ बढ्छ, अनि त्यसपछि 60% मान्छेले बेच्ने इच्छा राख्यो भने त्यसको भाउ आफै आफ घट्छ। भन्नाले सप्लाई बढी भयो भने के हुन्छ, घट्छ, डिमान्ड बढी भयो भने के हुन्छ, बढ्छ। सो किन्ने इन्ट्रेस्ट धेरै भइरहेछ भन्ने कुरो बाई भोल्युमबाट देखिन्छ भने बेच्ने इन्ट्रेस्ट बढी भइरहेछ भन्ने कुरो सेल भोल्युमबाट देखिन्छ। सो बाई सेल भोल्युम भनेको यो नेसनल्ली मात्र होइन कि यो तपाईँले वर्ल्ड वाइड गएर पनि यसलाई चाहिँ हाम्रै सिस्टमलाई ब्याक टेस्ट गरेर लगाइदिनु भयो भने यसले इन्टरनेसनल मार्केटमा पनि काम गर्छ। यहाँ त अझ लास्टमा आफ्टर मार्केट ब्रोकर सहित आउँछ, सो एक्युरेसी झन् बढाइदिन्छ। बाहिर त ब्रोकर आउँदैन होइन, खालि बाई सेल हो कि के हो भन्ने आउँछ। सो बाहिर लगेर पनि यही हाम्रो सिस्टम बाहिरको डेटामा रन गरिदियो भने पनि यसले पनि के गरिदिन्छ भन्दाखेरि यो कम्पनी बढ्नेवाला छ कि घट्नेवाला छ भन्ने चाहिँ तपाईँलाई अन्दाज गर्न चाहिँ सजिलो हुन्छ।
त्यसो भए अब के गर्ने? किन्ने कि बेच्ने कि कुर्ने, के गर्ने हो?
अहिलेको करेन्ट मार्केटमा अब सपोर्ट जोनमा छ र तपाईँले रिस्क नलिने हो भने पनि भएन। र अब यसले मार्केट बढेर जाने हो भने चाहिँ तपाईँको यही लेभल यतै एरागेराबाट बढ्नुपर्ने छ। सो अहिले हामी कुरिरह्यो भने छुट्ला भन्ने पनि डर छ होइन, न यहाँ किनेर तपाईँले स्टप लस गर्न चाहिँ पाउनुहुन्छ। यहाँ माथि किनेको मान्छेले स्टप लस गर्न पाएको छैन, तर यो लेभलमा किन्ने मान्छेले एटलिस्ट स्टप लस गर्न पाउँछ। सो सपोर्ट जोनमा आएपछि के गर्ने हो? किन्ने हो विथ स्टप लस। त्यही भने
एकजना लगानीकर्ताले के सोध्नु भएको थियो भने, जस्तो मैले किनेपछि चाहिँ घटेको घटै गर्छ, बेचेपछि बढेको बढै गर्छ, त्यस्तो किन हुन्छ भनेर पनि सोध्नु भएको थियो। यसमा के छ?
त्यो 95% मान्छेमा त्यही नै लागु हुन्छ। फर इक्जाम्पल म एउटा भनिदिन्छु, एउटा कम्पनी उहाँले 300 रुपियाँ किन्नुभयो। त्यो लगभग लगभग धेरै हल्ला र उहाँलाई पहिला त्यो कम्पनीको बारेमा स्टडी थिएन, धेरै हल्ला र धेरै फिडब्याक फेसबुक न्युज यो विभिन्नबाट चाहिँ आएको हल्लाको बेसिसमा उहाँले 300मा किन्नुभयो। किनेपछि घट्न थाल्यो। त्यो त हल्ला फैलाइएको थियो होला सायद, भनेपछि घटेर कहाँ आयो? 370। सार्प फल भरै आउँछ फेरि होइन, 270।
270
270 आउँदाखेरि तपाईँको कति पर्सेन्ट गयो? टेन्टेटिभली 10%। 10% गइसक्यो भनेपछि उहाँले 1 लाख लगाउनु भयो भने 10,000 त गयो होइन, ब्रोकर कमिसन बाहेक गयो।
गयो,
अब गइसकेपछि उहाँले बेच्न सक्नुहुन्न। अब टेम्पटेसन सुरु हुन्छ। अब 270बाट 260, 260बाट 270, यो रेन्जमा चाहिँ अब खेल्न थाल्छ। त्यो भनेको सपोर्ट जोन हुन आउँछ खासमा। त्यहाँनिर यदि बढ्ने हो भने 260देखि 270बाट बढ्न थाल्नुपर्छ। भनेपछि त्यो लेभल चाहिँ के हो? सपोर्ट जोन हो। अब त्यहाँनिर यदि उहाँले किन्न सक्नुभयो भने चाहिँ उहाँको एभरेज कहाँ आइपुग्छ? 280 आइपुग्ला र अलिकति बढ्यो भने उहाँ ब्रेक इभनमा जान्छ। तर उहाँको प्रब्लम के हुन्छ भन्दाखेरि 260 70 चलिरहन्छ, तर उहाँले केही गर्न सक्नुहुन्न। अब उहाँसँग अब कहिले सामाउला, यो कहिले सामाउला र बेचौँला भन्ने टेम्पटेसन बढिरहेको हुन्छ। र त्यो 290 पुग्यो, सपोज एक दिन झुक्केर 90 पुगे जस्तो गरिदियो भने त्यहीँ बेचिदिनुहुन्छ 10 रुपियाँ घाटामा। अनि त्यो घाटामा जब 290 पुऱ्याउनु त अब प्रेसर आएको हुन्छ नि त, तलबाट प्रेसर नआए त 290 पुग्दैन होइन।
पुग्दैन।
त्यही प्रेसरमा उहाँले सेल गरिदिन्छ, बेच्यो, सक्यो। त्यसपछि भोलिपल्ट कहाँ पुगिन्छ? 310, 320 हो। यो चाहिँ 95% मान्छेलाई हुने प्रब्लम नै हो। यो चाहिँ लोभ र डरको खेल नै हो।
अब एकजना लगानीकर्ताको प्रश्न, अब दसैँ नजिक नजिक पनि आउँदैछ, झन्डै 1.5-2 महिना मात्रै बाँकी होला। यो अहिले लगानी गरेर दसैँमा यसो दसैँ खर्च निकाल्नका लागि पनि त्यस्तो कुनै सेक्टरहरू छन् वा के छ भनेर सोध्नु भएको थियो।
अब दसैँ आउन लागेपछि चाहिँ मार्केटलाई अलिकति प्रेसर चाहिँ पर्छ होइन, त्यो टाइममा प्रेसर चाहिँ पर्छ। अब अहिलेको कन्टेक्समा हेर्ने हो भने त यो तिनवटा चारवटा सेक्टरमा चाहिँ ट्रेडिङ, इन्भेस्टमेन्ट दुइटै अपर्च्युनिटी देखिएको छ होइन। त्यही आजकै बाइसेल भोल्युमलाई आधार मानेर हेर्दा जुन जुन आउँछ त्यसलाई नै आधार मानेर बाइसेल गर्नु होला भन्छु।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाका आधारमा हामी कार्यक्रमलाई थप परिष्कृत बनाएर अगाडि लैजाने प्रयास गर्नेछौँ। तपाईँसँग पनि केही प्रश्न छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न राख्नुभयो भने तपाईँका प्रश्नहरूलाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।